इजरायल र लेबनानबीच झण्डै एक महिना लामो युद्धपछि 10 दिनको युद्धविराम भएसँगै नागरिकहरूले केही शान्तिको महसुस गरेका छन्। लामो समयदेखि विस्थापित भएका हजारौं मानिसहरू आफ्नो घर फर्कन थालेका छन् भने सडकहरूमा उत्साह देखिएको बीबीसीले जनाएको छ। दक्षिणी लेबनानमा इजरायलले एक महिना भन्दा बढी समयसम्म गरेको आक्रमणका कारण विस्थापित भएका नागरिकहरू सामूहिक रूपमा फर्किरहेका छन्। कतिपय मानिसले सडकमा नाचगान गर्दै युद्धविरामको स्वागत गरेका छन्। अमेरिकी पहलमा भएको यो सम्झौता प्रारम्भिक रूपमा 10 दिनका लागि लागू गरिएको हो, जसलाई आवश्यक परे थप विस्तार गर्न सकिने भनिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धविरामलाई ऐतिहासिक शान्तिको अवसर भएको बताउनु भएको छ। लेबनानका राष्ट्रपति जोसेफ खलिल औनले पनि यसलाई सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। हिजबुल्लाहले युद्धविराम मान्ने संकेत गरे पनि लेबनानको सबै ठाउँमा आक्रमण पूर्ण रूपमा रोकिनुपर्ने शर्त अघि सारेको छ। साथै इजरायली सेना दक्षिणी लेबनानबाट पूर्ण रूपमा फिर्ता हुनुपर्ने माग पनि गरेको छ। इजरायलले भने दक्षिणी लेबनानमा 10 किलोमिटर क्षेत्रलाई सुरक्षा क्षेत्रका रूपमा कायम राख्ने बताएको छ। यसले भविष्यमा फेरि तनाव बढ्न सक्ने संकेत कायमै छ। विश्लेषकहरूको अनुसार यो युद्धविराम कमजोर र अस्थायी हुन सक्ने अनुमान छ। मध्यपूर्वमा दीर्घकालीन शान्तिका लागि इरान, अमेरिका र अन्य क्षेत्रीय शक्तिबीचको समस्या समाधान हुनुपर्ने विश्लेषकहरूको भनाइरहेको छ।